प्रायः मलाई धेरैजनाले कमेन्टमा, मेसेजमा अमेरिकाको वर्किङ भिसाको बारेमा भिडियो बनाउनु न, कस्तो के छ जानकारी दिनु न भनेर प्रायः भनिराख्नु भएको हुन्थ्यो। आज म तपाईँहरूलाई अमेरिकाको कामदार भिसा, वर्किङ भिसा यानि कि H1B visa पनि भनेर भनिन्छ, कस्तो हुन्छ त यो हैन, के नेपालदेखि आउन मिल्छ त H1B भिसामा, म त्यो बारेमा कुरा गर्छु है त। अब यो H1B visa भनेको कस्तो भन्दाखेरि अमेरिकी सरकारले हैन विदेशी कामदारलाई ल्याउने भिसालाई H1B visa अथवा कामदार भिसा भनिन्छ। अब यो चाहिँ भनेको प्रत्येक वर्ष अमेरिकाले 85,000 H1B visa provide गर्छ, जसमा 65,000 भनेको चाहिँ वर्ल्ड वाइड विश्वभरिबाट, विश्वका विभिन्न देशहरूबाट H1B visa दिने गर्दछ। त्यस्तै भनेको युएसएबाटै जो चाहिँ यहाँ अलरेडी किनभने पढ्न आउनुभएको हुन्छ, जस्तै अब मास्टर गरिसके पछाडि उहाँहरूले पनि H1B visa work permit भनौँ न वर्किङ भिसा अप्लाई गरेर 20,000 अमेरिकामा हुनेले गर्न पाउनुहुन्छ। त्यसको मतलब 65,000 चाहिँ विश्वभरिबाट प्रत्येक वर्ष H1B visa यानि कि कामदार भिसामा अमेरिका आउने गर्नुहुन्छ। अब यो कस्तो छ भन्दाखेरि H1B भिसाको प्रोसेस चाहिँ कम्पनीले अप्लाई गर्दै पछाडि मात्र H1B visa, म क्रमशः भन्दै जान्छु, तपाईँहरूले बुझिहाल्नुहुन्छ। जस्तै अब हेर्नु है त, कस्तो हुन्छ भन्दाखेरि अब अमेरिकी यहाँ कुनै एजेन्सी अथवा कम्पनीहरू छ हैन, अनि उनीहरूलाई यदि बुझ्नुभयो नि कामदार चाहियो भने उनीहरूले हामीहरूलाई यो कामदार चाहियो भनेर यहाँको गभर्मेन्टसँग अप्लाई गरिसके पछाडि मात्र H1B भिसामा उनीहरूले कामदार ल्याउन मिल्छ। अब नेपालदेखि मिल्छ मिल्दैन भन्ने कुरामा पनि म क्रमशः टच गर्दै गएको छु, त्यो बारेमा पनि कुरा गरिहाल्छु। अब यो चाहिँ भनेको प्रत्येक वर्षको मार्च महिनामा खुल्छ, बुझ्नुभयो नि, एभ्री इयरको मार्च महिनामा खुल्छ र यसको रिजल्ट भनेको अप्रिल महिनामा आउँछ र यो चाहिँ कम्प्लिटली लटरी सिस्टम टाइपकै हुन्छ। जस्तै अब H1B visa भर्नेहरूबाट लकी ड्र गरेर अनि 65,000 अब कति कुन कम्पनीमा कति चाहिएको छ त्यो अनुसार ल्याउने गर्छ। अब यो भिसालाई चाहिँ अलिकति एक्स्ट्रा ट्यालेन्ट मान्छेहरूले ल्याउने भिसा पनि भनेर भनिन्छ क्या। अनि अब हेर्नु है त कस्तो छ भन्दाखेरि प्राय जसो चाहिँ अब यो यसमा आउनको लागि योग्यता भनेको तपाईँले अनिवार्य ब्याचलर अथवा मास्टर डिग्री गरेको हुनुपर्छ। अनि प्राय मेनली भनेको चाहिँ IT sector, IT क्षेत्रमा चाहिँ प्राय H1B भिसामा म्याक्सिमम आउने भनेकै IT सेक्टरमा आउनुहुन्छ। अनि अब यो प्रत्येक वर्ष वार्षिक कम्पनीहरूले तपाईँलाई यदि H1B भिसामा आउनुभयो भने तपाईँलाई $60,000 लगभग नेपाली कन्भर्ट गर्नुपर्दा लगभग लगभग 70 लाखभन्दा माथि दिनुपर्ने हुन्छ। त्यो चाहिँ मिनिमम पनि कम्पनीले त्यति दिनुपर्ने हुन्छ, त्यो चाहिँ तोकेकै छ है त। अब यो प्राय आइटीबाट आउनुहुन्छ भन्ने मैले अब अरूदेखि आउँदै आउँदैन भन्ने पनि होइन हैन। जस्तै अकाउन्टिङबाट टिचरहरू पनि, सिभिल इन्जिनियरहरू गर्नुभएकोहरू, बायोलोजिस्टहरू जो पनि आउनुहुन्छ। तर IT क्षेत्रबाटै बेसी आउनुको कारण चाहिँ अब अमेरिकामा भनेको टेक यति डेभलप भएको छ कि प्राय भनेको टेक्नोलोजी सम्बन्धी काम गर्ने, IT सेक्टरमा काम गर्ने मान्छे बेसी चाहिन्छ नि त यहाँनिर होइन, किनभने अब एकदम बुमिङ भइरहेको छ IT sector होइन। त्यो भएर पनि प्राय प्राय धेरै जसो चाहिँ IT सेक्टरमा जो कम्प्युटर साइन्स पढेको हुनुहुन्छ, IT सेक्टरमा काम गर्न सक्नुहुन्छ, उहाँहरूलाई चाहिँ अलिकति सजिलो प्लस आउन सक्नुहुन्छ है त। अब यो यसको रेजिस्ट्रेसन फी त्यत्रो धेरै छैन, मात्र $10 मात्र छ होइन। तर कम्पनीले के भन्छ स्पोन्सरसिप चाहिँ दिनु पर्यो क्या, त्यो चाहिँ ठुलो कुरा हो क्या। अब जस्तै नेपालबाट पनि आउनुभएको छ कतिजना, तर एकदमै कम्ती होइन। फेरि अब मैले भने एक्स्ट्रा ट्यालेन्ट पिपलहरू भने नेपालमा अब एक्स्ट्रा ट्यालेन्ट मान्छे नि हुनुहुन्न भन्ने कुरा होइन। किन नेपालदेखि कम्ती भन्दा कस्तो छ भन्दाखेरि जस्तै कसरी आउने प्रोसेस चाहिँ कस्तो हुन्छ भन्दाखेरि जस्तै हेर्नु है त, अब एसियाबाट चाहिँ हाम्रो भनेको चाइना, इन्डियाबाट बेसी आउनुहुन्छ क्या, किनभने त्यहाँ चाइना इन्डियामा चाहिँ भनेको चाहिँ युएस बेस्ड कम्पनीहरू, IT कम्पनीहरू कति छ क्या उता खोलेको, अनि उता पनि काम गर्ने, यता पनि यसको ब्रान्च हो, त्यस्तो टाइपको छ नि त। अनि युएस बेस्ड कम्पनी भएको ठाउँहरू चाहिँ कस्तो हुन्छ भन्दा अलरेडी उनीहरूले त्यहाँ काम गर्न जानेको हुन्छ होइन। अनि काम गर्न जानु भने त उनीहरूले यहाँ आएर पनि त अमेरिकामा काम गर्न सक्ने हो नि त, किनभने टेक्नोलोजी एउटै टेक्नोलोजीमा युएस बेस्ड कम्पनी भएपछि त उनीहरूले प्रायः यताकै टेक्नोलोजी टाइप काम गराउँछ क्या उहाँबाट यताको लागि। अनि यदि अमेरिकामा काम चाहियो भने त्यही कम्पनीले त्यहाँ जो अलरेडी काम गरिसकेका छन् उनीहरूलाई स्पोन्सर गरेर उनीहरूलाई यता ल्याउने हो क्या। अनि अब हाम्रो नेपाली कम्ती आउनुको कारण त्यही हो, नेपालमा भनेको युएस बेस्ड कम्पनीहरू प्रायः कम्ती छ। अनि अब स्पोन्सरसिप त कसरी गर्ने त, लिङ्कै हुँदैन, कामै गरेको छैन युएस बेस्ड कम्पनीहरूमा। त्यो भनेर चाहिँ हाम्रो नेपालबाट चाहिँ अलिकति कम्ती आउनुहुन्छ, तर कतिजना आउनु चाहिँ भएको छ है त। त्यसो हुँदाखेरि तपाईँहरूले बुझिहाल्नुभयो, अलिकति एक्स्ट्रा ट्यालेन्ट जो चाहिँ अलरेडी युएस बेस्ड कम्पनीहरूसँग काम गरेको छ भने उनीहरूलाई सजिलो हुन्छ, नभए त अब डाइरेक्ट त्यसरी फर्म भरेर त्यो टाइपको वर्किङ भिसामा आउने सिस्टम हुँदैन। यदि होइन कम्पनीले तपाईँलाई स्पोन्सरसिप गरेको खण्डमा मात्र तपाईँ आउन सक्नुहुन्छ, त्यो पनि होइन स्पोन्सरसिप गरे पछाडि पनि लटरी सिस्टमबाट होइन कतिजना, किनभने कतिजनालाई गरेको हुन्छ नि त सुरुमा। मेन कुरो भनेको चाहिँ तपाईँ एक्स्ट्रा ट्यालेन्ट हुनुहुन्छ, तपाईँ काम गर्न सक्नुहुन्छ भने केही थ्रुबाट तपाईँले उनीहरूसँग काम गर्नुभएको छ भने उनीहरूले चाहिँ तपाईँलाई स्पोन्सर गरेर अफर लेटर दिएर यो मान्छेलाई म ल्याउन खोज्दैछु, उसले मेरो कम्पनीमा आएर काम गर्छ भनेर जब कम्पनीले भन्छ अनि मात्र तपाईँ यहाँ आउन सक्नुहुन्छ वर्किङ भिसामा। नभए तपाईँले त्यो अप्लाई गरेर त्यो टाइपको सुरुमै तपाईँले काहीँ फर्म भरेर अप्लाई गरेर आउने भन्ने कुरा हुँदैन। वर्किङ भिसाको प्रक्रिया त्यही छ है त। मैले यो भिडियो बनाएँ किनभने धेरैजनाले कस्तो हुन्छ भन्दाखेरि फसिराख्नु भएको छ क्या, म तँलाई वर्किङमा ल्याउँछु भनेर कतिजना मसँग त, किनभने म त डे टु डे बेसिसमा म त भिडियो बनाइरहेको हुन्छु अनि थाहा हुन्छ मलाई होइन, कुरा गरिरहेको हुन्छु। कतिजनाले 15, 20, 30 लाख होइन म तँलाई स्पोन्सर गर्छु ल्याउँछु भनेर त्यत्तिकै हाउडाको भरमा कतिजनालाई फसाइरहेका केसहरू कति सुनाउनुहुन्छ मलाई होइन। त्यसो हुँदाखेरि यदि तपाईँलाई कसैले होइन झारपातको भरमा त्यत्तिकै स्पोन्सर गराएर ल्याउँछु भन्यो भने नपत्याउनु होला, त्यति सजिलै स्पोन्सरसिप गराएर ल्याउन मिल्दैन। तर तपाईँ अलरेडी त्यसरी काम गर्नुभएको छ, कम्पनीसँग त्यो लिङ्क छ भने त्यो थ्रुबाट मात्र आउन सक्नुहुन्छ। नभए त अनलाइनमा कस्तो छ भन्दाखेरि सिप कम्पनी छ मेरो होइन, क्रुज छ मेरो, माछाको मेरो माछा गर्ने कम्पनी छ, माछा प्याकिङ गर्ने कम्पनी छ होइन, त चाहिँ ऱ्यान्डमली सेलेक्ट भइस् भनेर तपाईँलाई त्यो जिमेलहरू मेलहरू आउँछ नि, त्यो सबै भनेका फेक हुन् क्या। किनभने तपाईँले अप्लाई नै गरेको छैन अनि तपाईँ युएस बेस्ड कम्पनीसँग कामै गर्नुभएको छैन भने तपाईँलाई सुरुमा एकैताली कसरी ल्याउँछ त भन्नु त। त्यसो हुँदाखेरि यस्तो स्क्यामहरू यति धेरै भइरहेको छ, तपाईँहरू त्यस्तो नफस्नु होला। यदि तपाईँलाई कसैले त्यस्तो भन्छ भने तपाईँलाई त्यसले फसाउन खोज्दैछ, एकदम सजग पनि हुनुहोला। केही कमेन्ट छ भने मुनि कमेन्ट पनि गर्नुहोला, भिडियोलाई लाइक गर्नुहोला। भिडियोको टार्गेट जहिले भनेको 1K like हुन्छ आजदेखि, पुगोस् नपुगोस् आफ्नै ठाउँमा छ होइन। मेरो सेकेन्ड च्यानल पनि छ बाइ the way, हामी चाँडै त्यो च्यानलमा पनि एकदम राम्रो राम्रो भिडियो कन्टेन्ट ल्याउन खोज्दैछौँ। मैले लिङ्क पनि राख्दैछु र तपाईँलाई यो वर्किङ भिसा सम्बन्धी अरू केही प्रश्न छ भने तपाईँले मुनि कमेन्ट गर्नुहोला र भिडियोलाई लाइक पनि गर्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर पनि जोडिनु होला है त। Thank you so much, bye bye.